हेलो साथीहरू, ह्याप्पी स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको यो क्लासमा भने हामीहरूले बिबिएस फोर्थ इयर अन्तर्गत रहेको अकाउन्टिङ फर बिजनेसको chapter number 6 financial statement of ब्याङ्कको यस अन्तर्गत हामीहरूलाई सोधिने क्वेसन क्यास फ्लो स्टेटमेन्टको चाहिँ बेसिक कन्सेप्ट प्लस फर्मेटको बारेमा थोरै छलफल बुझ्नेछौँ, कन्सेप्ट लिनेछौँ। ल, योभन्दा अगाडिको क्लासमा पनि हामीहरूले यसै अन्तर्गत नै रहेर इन्कम स्टेटमेन्ट, त्यसै गरी ब्यालेन्स सिटको फर्मेट र कन्सेप्ट लिएका थियौँ भने यो क्लासमा चाहिँ हामीहरूले के गर्नेछौँ त भन्दाखेरि क्यास फ्लो स्टेटमेन्टको चाहिँ फर्मेट प्लस कन्सेप्ट लिनेछौँ। अब सुरुमा क्यास फ्लो स्टेटमेन्ट भनेको के हो त भनेर हामीले बुझ्नु पर्यो नि त। क्यास फ्लो स्टेटमेन्ट बनाउनु फर्मेट बुझ्नुभन्दा अगाडि त क्यास फ्लो स्टेटमेन्ट अथवा क्यास फ्लो भनेको के हो भनेर बुझ्नु पर्यो। अब नर्मल्ली हामीले first year, second year, plus टूमा पढ्दै गरेको पनि उही हो ल, डेफिनेसन चाहिँ एउटै हो। के हुन्छ त भन्दा यो नगद प्रवाह विवरण भन्ने गर्छ यसलाई नेपालीमा। नगद प्रवाह विवरण भनेको के त भन्दाखेरि कुनै पनि कम्पनी अथवा सङ्घ संस्था सङ्गठन सञ्चालन गर्दाखेरि नगद कारोबार के कति इन्फ्लो भइरहेको छ उक्त सङ्गठनमा, त्यसै गरी उक्त सङ्गठनभन्दा बाहिर चाहिँ के कति नगद कारोबार गर्दा नगद रकम, क्यास रकम के कति बाहिर गयो, के कति भित्र आयो त भनेर इन्फ्लो र क्यासको इन्फ्लो र आउटफ्लोको रेकर्ड राख्ने सिस्टमलाई अथवा स्टेटमेन्टलाई के भनिन्छ त भन्दा क्यास फ्लो स्टेटमेन्ट भनिन्छ। अब हामीले अन्य इयरहरूमा plus two, first year, second इयरहरूमा चाहिँ हामीले के गर्थ्यौँ त भन्दाखेरि नर्मल्ली कम्पनीहरूको चाहिँ हामीहरूले क्यास फ्लो स्टेटमेन्ट गराएर हेर्थ्यौँ भने अहिले हामीहरूले फोर्थ इयरमा के गर्नुपर्ने हुन्छ त, के को बारेमा पढ्नुपर्ने हुन्छ त यस अन्तर्गत रहेर भन्दा पुरै सबै नै हाम्रो ब्याङ्कसँग रिलेटेड हुन्छ। जस्तै कि हाम्रो ब्यालेन्स सिट, इन्कम स्टेटमेन्ट पनि हाम्रो केसँग रिलेटेड थियो त भन्दा ब्याङ्कसँग नै रिलेटेड थियो। अब यो क्यास फ्लो स्टेटमेन्ट नि ब्याङ्कको कारोबारसँग नै रिलेटेड हुन्छ। अब यसलाई कसरी डिफाइन गर्ने त भन्दाखेरि क्यास फ्लो स्टेटमेन्ट चाहिँ यहाँनिर डिफाइन गर्दाखेरि कसरी गर्नु पर्यो त, अब ब्याङ्कमा के कति नगद आयो, इन्फ्लो भयो, त्यसपछि ब्याङ्कबाट चाहिँ के कति नगद आउटफ्लो भयो त भनेर राख्ने सम्पूर्ण जानकारी राख्ने स्टेटमेन्टलाई के भनिन्छ त यहाँ क्यास फ्लो स्टेटमेन्ट भनेर भनिन्छ। ल, यो चाहिँ एकदमै सजिलो छ। ल, फाइनल इक्जाममा हामीलाई कहिलेकाहीँ 15 मार्क्समा, कहिलेकाहीँ 10 मार्क्समा सोधिराखेको हुन्छ कि यो कि त 15 कि त 10 मार्क्स गरेर नछुटाइकन आउने गर्छ। ल, प्रत्येक वर्ष हामीले नर्मल्ली यो क्वेसनहरूको प्याटर्न हेर्दाखेरि पनि 15मा नआए पार 10मा आउँछ अथवा 10मा राखिदिए पार 15मा आउँदैन, 15मा आए पार 10मा आउँदैन के। यसरी हामीहरूले अघिल्लो क्लासमा नै के भनेका थियौँ त, च्याप्टर 6 र 7 पढ्यौँ भने चाहिँ हामीले मजासँग यति च्याप्टर 6 र 7 मात्र इक्जाममा हामीले पढेर गए तापनि के गरिन्छ त भन्दा मजाले पास मार्क्स लिन सकिन्छ। ल, त्यसरी हेरेका थियौँ। त्यही भएर यसबाट के हुन्छ त कि 10 कि 15 मार्क्समा चाहिँ आउने गर्दछ। अब यो 10 र 15 मार्क्समा आउँछ भन्ने बित्तिकै हामीले गाह्रो सोच्छौँ नि त, तर यो चाहिँ गाह्रो छैन ल, आँखा चिम्म गरेर पनि जानिन्छ। नर्मल्ली हामीले क्यास फ्लो भनेको यहाँनिर ब्याङ्कको गराउने हो, अन्य हामीले अन्य इयरहरूमा प्लस टूमा चाहिँ हामीले कम्पनीको गराइराखेका थियौँ भनेपछि यहाँनिर ब्याङ्कको गराउने त्यति मात्र फरक हो, तर पैसा आउने जाने त सबै रेकर्ड हामीलाई थाहा हुन्छ नि त, त्यही नै हो। ल, यहाँ पनि हामीलाई तिनवटा ठाउँबाट पैसा आएको अथवा पैसा गएको हुन्छ। एउटा भनेको cash flow from operating activities, जस्तै कि ब्याङ्कले विभिन्न अपरेटिङका कामहरू गर्दाखेरि के कति एक्सचेन्ज गर्दा, जस्तै कि अपरेटिङको काम गर्दाखेरि के भन्छ इन्ट्रेस्ट इन्कमहरू पर्ने भए, सिधै एक्सचेन्ज गेनहरू, कमिसन डिस्काउन्ट इन्कमहरू, योहरू चाहिँ हामीले के हुन्छ त यो क्यास रिसिभ अन्तर्गत हुने भयो। त्यसै गरी पेमेन्ट अन्तर्गत एक्सपेन्सेस हुन्छ। उसको नर्मली रेगुलरको काम गर्दाखेरि के कति क्यास इन्फ्लो भइराखेको छ ब्याङ्कमा, त्यसै गरी के कति क्यास चाहिँ ब्याङ्कबाट बाहिर गइराखेको छ त त्यो हेरेर गराइन्छ क्या। यहाँनिर यसभित्र यो जुन छ नि क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजभित्र चाहिँ के के जाने भयो त, हामीले ब्याङ्क अपरेट गर्दाखेरि ब्याङ्क सञ्चालन गर्नको लागि गरिने खर्च, त्यही सञ्चालनबाट नै भएको आम्दानीहरू रेकर्ड चाहिँ हामीले यसभित्र चाहिँ राख्ने गरिन्छ। त्यसै गरी अर्को भनेको के छ त भन्दा cash flow from investing activities। अब यो इन्भेस्टिङ एक्टिभिटिज त्यसै गरी क्यास फ्लो फ्रम यो फाइनेन्सिङ एक्टिभिटिज चाहिँ एउटै छ। ल, हामीले अगाडिको क्लासहरूमा जस्तै कि अघिल्लो अघिल्लो इयरहरूमा चाहिँ यही थियो नि त, फिक्स एसेट्स जाने भयो इन्भेस्टिङ एक्टिभिटिजतिर। त्यसै गरी अर्को भनेको सेल्स पर्चेजहरू इन्भेस्टमेन्टको जाने भयो, त्यो जाने भयो। नेक्स्ट भनेको अर्को cash flow from financing activities। अब यो फाइनेन्सिङ एक्टिभिटिजमा त सेयरहरू जाने भयो, भनेपछि बरोइङहरू जाने भयो, बोन्ड एन्ड डिभेन्चरहरू जाने भयो लङ टर्मको, त्यो जाने गर्दछ ल। अरू केही पनि फरक छैन। के छ त भन्दाखेरि यसमा चाहिँ हामीले के गरेर गर्नु पर्यो त, अहिले चाहिँ हामी ब्याङ्कको कर्मचारी हौँ। क्वेसन सोलुसन गर्दाखेरि आधार पनि हुन्छ कि एउटा बेस बनाएर चाहिँ सोलुसन गर्नुपर्ने हुन्छ। आफूले जुन क्वेसन सोलुसन गर्दैछौँ नि, जस्तै कि अहिले हामीले ब्याङ्किङको क्वेसन सोलुसन गर्दैछौँ भने के गर्ने त भन्दाखेरि, जस्तै म ब्याङ्कको कुनै कर्मचारी हो, यसको तर्फबाट चाहिँ मैले यो स्टेटमेन्ट तयार गर्दैछु है भनेर त्यो प्याटर्नमा गएर हामीहरूले सोच्यौँ भने चाहिँ अझै मजासँग बुझ्न सकिन्छ ल। के भयो त, अब ब्याङ्कमा इन्ट्रेस्ट आउँछ। इन्ट्रेस्ट कहाँबाट आउँछ त? ब्याङ्कको प्रमुख कार्य भनेको के हो त? लोन प्रवाह गर्ने हो नि त, कर्जा प्रवाह गर्ने हो हाम्रो सङ्घ संस्था अथवा पर्सनल व्यक्तिलाई इन्डिभिजुअल रूपमा भए तापनि। त्यस्तै गर्दाखेरि के हुन्छ त? इन्ट्रेस्ट इन्कम हुन्छ। त्यो चाहिँ हाम्रो अपरेटिङ गर्दाखेरि कि दैनिक रूपमा गर्ने कार्य हो नि त। त्यही भएर यो चाहिँ के भित्र पर्यो त? हाम्रो अपरेटिङ एक्टिभिटिजभित्र परेको। क्यास रिसिभमा के के जाने भयो त भन्दाखेरि एकदमै सजिलो छ ल। यसरी हामीलाई यो क्यास फ्लो स्टेटमेन्ट गराउनको लागि केमा इन्फर्मेसन दिएको हुन्छ त? हामीले क्वेसनबाट नै फर्मेट बुझ्नेछौँ। यसरी चाहिँ हामीलाई के दिएको हुन्छ त भनेर एउटा चाहिँ इन्कम स्टेटमेन्ट दिएको हुन्छ। अर्को भनेको चाहिँ हामीहरूलाई के दिएको हुन्छ त भन्दा ब्यालेन्स सिट दिएको हुन्छ। ब्यालेन्स सिट चाहिँ हाम्रो लास्ट इयर र करेन्ट इयरको दिएको हुन्छ अथवा दुईवटा वर्षको दिएको हुन्छ, जुनको दिए तापनि, किनभने कम्पेरिजन गरेर लेख्नु पर्यो नि त, अहिलेको वर्ष बढेको छ कि घटेको छ कि। जस्तै कि हामीहरूले फिक्स एसेट्स पहिलाको वर्ष चाहिँ मानौ 50 लाखको थियो अरे, अब अहिलेको वर्ष चाहिँ 1 करोडको भयो भनेपछि त अहिलेको वर्ष त नेट रूपमा कतिको किन्यौँ त? जम्मा 50 लाखको किन्यौँ नि त। 50 लाख त अब फिक्स एसेट्स किन्दाखेरि त ब्याङ्कबाट 50 लाख बाहिर गयो, बाहिर गयो भनेपछि क्यास आउटफ्लो भयो नि त। हो, यसरी चाहिँ बुझेर कम्पेरिजन गरेर चाहिँ ल्याएर राख्नुपर्ने हुन्छ ल। केही पनि नआत्तिने, यसमा जाने भनेको फिक्स टाइपको हुन्छ कि। ल मलाई त 15 मार्क्सको क्वेसन हो, क्यास फ्लो स्टेटमेन्ट त मलाई प्लस टूमा पनि आउने थिएन, म कन्फ्युज हुन्थेँ, अहिले पनि म कन्फ्युज हुन्छु, म सक्दिनँ भन्न चाहिँ भएन कि। एउटा दुईवटा क्वेसनहरू आफूले प्र्याक्टिस गर्ने, त्यसपछि मजासँग गर्न सकिन्छ ल। मजाले एउटा दुईवटा क्वेसनहरू आफूले पहिला गरेको सोलुसन होस् या यहाँनिर गरेको हामीले सोलुसन गरिन्छ नि त, सबैको फर्मेट हेरेर यो फर्मेटको कन्सेप्ट लिइसकेपछि चाहिँ हामीले के गर्नेछौँ त, सम्पूर्ण मोडल क्वेसनका क्वेसनहरू चाहिँ सोलुसन गरेर हेर्नेछौँ। यसरी भिडियोहरू हेर्ने, आफूले मजासँग प्र्याक्टिस गरेपछि दुई अथवा तिनवटा क्वेसन आफूले नहेरिकन सुरुमा हेरेर प्र्याक्टिस गर्ने, त्यसपछि छुट्टै क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्दा के गरिदिने त, नहेरिकन मजासँग म्याक्सिमम पनि हामीहरूले तिनवटा क्वेसन सोलुसन गऱ्यौँ भने ढुक्कले पास भइन्छ कि। यसमा चाहिँ त्यति सजिलो विषय रहेको छ यो चाहिँ हाम्रो। तर सजिलो छ भनेर फेरि खेलवाड नगर्ने ल, कहिलेकाहीँ फेरि क्वेसन घुमाएर दिन पनि सक्छ नि त, त्यही भएर हामीहरूले पढ्न चाहिँ पढ्नुपर्छ। अब अहिले हामीलाई यो प्याटर्न कसरी दिइराखेको छ त भन्दा यो क्यास फ्लो स्टेटमेन्ट हामीलाई सोध्ने गर्दछ है। क्यास फ्लो स्टेटमेन्ट भनेर हामीलाई क्वेसनमा सोधियो, के के दिएर सोध्छ त भन्दा इन्कम स्टेटमेन्ट, त्यसै गरी अर्को भनेको ब्यालेन्स सिटबाट इन्फर्मेसनहरू दिएर चाहिँ हामीले क्यास फ्लो बनाउने हो। यसरी चाहिँ हामीलाई क्वेसन सोध्ने गर्दछ। सम्पूर्ण इन्फर्मेसनहरू चाहिँ हाम्रो यही इन्कम स्टेटमेन्ट र केमा हुन्छ त, ब्यालेन्स सिटमा हुन्छ। यहीका स्टेटमेन्टमा रहेका इन्फर्मेसनहरू हेर्दै हामीले केमा राख्ने हो त, क्यास फ्लो स्टेटमेन्ट बनाउने हो। एकदमै सजिलो रहेको छ ल। अब सुरुमा के भयो त, cash flow from operating activities हुने भयो। यसबाट चाहिँ के हुन्छ त, क्यास रिसिभ भयो। जस्तै कि ब्याङ्कमा के के गरेर क्यास रिसिभ हुन्छ त, जस्तै कि लोन दियो भने के हुन्छ त, अब ग्राहकलाई लोन दिँदाखेरि त ग्राहकहरूले ब्याङ्कलाई लोन दिनुपर्ने, लोन बापतको ब्याज तिर्नुपर्ने हुन्छ नि हो। उक्त ब्याज चाहिँ के भयो त, ब्याङ्कको लागि इन्कम भयो, क्यास रिसिभमा त्यो आउने भयो। अर्को भनेको कमिसन एन्ड डिस्काउन्ट छ के, जस्तो कि ब्याङ्कहरू जस्तै के हुन्छ त भन्दाखेरि मध्यस्थकर्ताको रूपमा काम गरेर कमिसन लिने गर्दछ। जस्तो कि यो बिल्सहरू पर्चेस गरेर डिस्काउन्टमा पर्चेस गरेर बेस नाफा गरेर बेच्न सक्ने गर्दछ। यसरी चाहिँ हामीले यो कहाँबाट के कसरी भयो भनेर बुझ्न भन्दा पनि के गर्ने त, यो टपिक्सहरू चाहिँ हामीलाई दिइराखेको हुन्छ। यस्तै कमिसन एन्ड डिस्काउन्ट भनेर दिइराखेको हुन्छ क्वेसनमा, एक्सचेन्ज गेन दिइराखेको हुन्छ, अनि पछि recovery of loan write off भनेर दिइराखेको हुन्छ। अब ब्याड डेप्ट भयो भने त हाम्रो कहाँ जाने भयो त? क्यास पेमेन्ट अथवा यो एक्सपेन्सतिर जाने भयो। रिकभर भयो भने त्यो रिसिभमा आउने भयो। त्यसै गरी अन्य इन्कमहरू पनि दिन्छ। ल, यहाँनिर क्वेसनमा के दिइराखेको छ त? इन्ट्रेस्ट इन्कम जाने भयो यहाँनिर। अर्को भनेको के दिइराखेको छ? कमिसन एन्ड डिस्काउन्ट जाने भयो। अनि पछि अर्को भनेको अदर अपरेटिङ इन्कमहरू जाने भयो, एक्सचेन्ज फ्लक्चुएसन इन्कमहरू यो चाहिँ जाने भयो। एकदमै सजिलो रहेको छ। ल, यिनीहरू चाहिँ जाने भयो। अर्को भनेको क्यास पेमेन्ट। अब ब्याङ्कले कुन कुन टपिक्सहरूमा, कुन कुन क्षेत्रहरूमा चाहिँ उसले के गर्छ त भन्दाखेरि क्यास पेमेन्ट गर्छ त भनेर यसो आफूले सोच्दाखेरि पनि के गरेर सोच्नु पऱ्यो त? जस्तै कि ब्याङ्कमा गएर हामी ग्राहकको रूपमा गएर के गर्छौँ त? पैसा डिपोजिट गर्छौँ। अब हामीले ब्याङ्कमा लगेर पैसा डिपोजिट गरे बापत त ब्याङ्कले हामीलाई इन्ट्रेस्ट दिन्छ नि त। हो, त्यो इन्ट्रेस्ट त ब्याङ्कको लागि खर्च भयो। किन भन्दाखेरि अब ग्राहकहरूले ब्याङ्कमा गएर पैसा जम्मा गरेका छन्, त्यो बापत चाहिँ, त्यो पैसा चलाए बापत चाहिँ ग्राहकहरूलाई के गर्नुपर्ने हुन्छ त? ब्याज दिनुपर्ने हुन्छ नि त। त्यही भएर त्यो चाहिँ हाम्रो लागि के भयो त? ब्याङ्कको तर्फबाट खर्च भयो। अर्को भनेको स्टाफ एक्सपेन्सेस, जस्तै कि स्टाफहरूको स्यालेरीहरू हुन्छ, विभिन्न फेसिलिटीहरू प्रोभाइड गरेको हुन्छ, त्यो भयो। नेक्स्ट भनेको अफिस ओभरहेड एक्सपेन्सेस भनेको चाहिँ अफिस सञ्चालन गर्नको लागि विभिन्न खर्चहरू लागेको हुन्छ, त्यो भयो। अर्को भनेको के छ त भन्दा इन्कम ट्याक्स पेड छ। यो इन्कम ट्याक्स पेड चाहिँ हाम्रो केमा दिइराखेको हुन्छ त? ब्यालेन्स सिटमा दिइराखेको हुन्छ। यो चाहिँ हामीले क्वेसन सोल्युसन गर्दा नै इन्कम ट्याक्स पेडको करेन्ट इयरको, लास्ट इयरको र नेक्स्ट इयर अथवा अहिले चाहिँ कति तिर्यो भनेर के गर्नुपर्ने हुन्छ त? एडलेस गरेर राख्नुपर्ने हुन्छ। यो चाहिँ क्वेसन सोल्युसन गर्दा नै बुझ्नेछौँ। ल, अर्को भनेको अदर एक्सपेन्स, सम्पूर्ण एक्सपेन्सेसहरू तिरिराखेको छ भने क्यास पेमेन्टमा जाने भयो। के भयो त यहाँसम्म? अहिलेसम्म हामीहरूले के बुझ्यौँ त? क्यास रिसिभ गरेको छ केही कारणले गर्दा र ब्याङ्कमा पैसा आइराखेको छ भने त्यो हाम्रो अपरेटिङ कार्य गरेर, ल, अपरेटिङ कार्य गरेर चाहिँ के गरिरहेको छ? पैसा आइराखेको छ भने क्यास रिसिभमा जाने भयो। त्यसै गरी एक्सपेन्सेस भइराखेको छ भने त्यो चाहिँ के हुने भयो त? अपरेटिङ एक्सपेन्सेस, ल, नन अपरेटिङ फेरि होइन, अपरेटिङ एक्सपेन्सेसहरू हुने भयो। अब यहाँनिर आउने भयो। नेक्स्ट भनेको यो एडलेस गरिसकेपछि, रिसिभबाट पेमेन्ट घटाइसकेपछि के आउने भयो त? Cash flow before change in working capital आउने भयो। अब वर्किङ क्यापिटलले हाम्रो के केलाई जनाउँछ त? करेन्ट एसेट्स अनि पछि करेन्ट ल्याबिलिटिजलाई जनाउँछ। करेन्ट एसेट्सभित्र के जाने भयो त? इन्क्रिज अथवा decrease in money at call जाने भयो। के हुन्छ त भन्दाखेरि यहाँनिर इन्क्रिज डिक्रिज हामीले लेख्यौँ नि, एसेट्स बढ्न बित्तिकै के हुन्छ त? अब इक्जाम्पलद्वारा पनि बुझ्न सकिन्छ। ल, हाम्रो सर्ट टर्म इन्भेस्टमेन्ट चाहिँ बढ्यो अरे। सर्ट टर्म इन्भेस्टमेन्ट बढ्यो भनेपछि त हामीले इन्भेस्टमेन्ट गरेर बढेको हो नि त। भनेपछि इन्भेस्टमेन्ट गर्नको लागि त हाम्रो ब्याङ्कभन्दा बाहिर जानु पऱ्यो पैसा। त्यही भएर एसेट्स बढ्यो भने चाहिँ हाम्रो माइनसमा हुन्छ, एसेट्स घट्यो भने के हुन्छ त? प्लसमा हुन्छ। सेल्स गरेर पैसा प्राप्त गरेको भन्ने हुन्छ नि त। त्यही भएर यहाँनिर चाहिँ यस्तो हुने गर्दछ। अर्को भनेको करेन्ट ल्याबिलिटिज। अब ल्याबिलिटिज बढ्यो भने के हुन्छ त? पैसा आउँछ। नर्मल्ली हामीले पहिला जस्तो कन्सेप्टमा गएका थियौँ नि, यसमा पनि त्यही कन्सेप्ट नै हो कि ल्याबिलिटिज बढ्यो भने पैसा आउँछ, ल्याबिलिटिज घट्यो भने पैसा जान्छ। जस्तै कि हामीहरूले ल्याबिलिटिज बिल्स पेबल कति थियो त? 50,000 रुपैयाँ थियो मानौँ पहिलाको वर्ष। तर अहिलेको वर्ष चाहिँ बिल्स पेबल कति आयो त? 20,000 रुपैयाँ आयो भनेपछि त पहिलाको वर्षमा 50,000, अहिलेको वर्षमा 20,000 भएपछि त 30,000 त कमी भयो नि त। हामीले 50,000 तिर्नुपर्ने थियो, तर अहिले चाहिँ 20,000 तिर्नुपर्ने देखियो भनेपछि 30,000 रुपियाँ त हामीले तिरेका रहेछौँ। त्यो पैसा तिर्दाखेरि त ब्याङ्कबाट पैसा के गयो त? बाहिर गयो, क्यास आउटफ्लो भयो भनेपछि त लेस हुने भयो, माइनसमा आउने भयो। त्यही भएर एसेट्स बढ्दाखेरि के हुने भयो त भन्दाखेरि पैसा जाने भयो, एसेट्स घट्दा पैसा आउने भयो। अर्को भनेको ल्याबिलिटिज बढ्दाखेरि पैसा आउने भयो, ल्याबिलिटिज घट्दाखेरि के हुने भयो त? पैसा जाने भयो। त्यसरी चाहिँ बुझ्ने।
अर्को भनेको के छ त भन्दा cash flow from investing activities छ के। जस्तै कि यसमा लङ टर्म इन्भेस्टमेन्टहरू हुन्छ। प्लस माइनस भनेको यो साइनले के जनाउँछ त? इन्क्रिज डिक्रिज भनेर जनाउँछ ल। इन्क्रिज भयो, इन्भेस्टमेन्ट इन्क्रिज भयो भने पैसा बाहिर गयो, इन्भेस्टमेन्ट माइनसमा आउने भयो। त्यस्तै गरी इन्भेस्टमेन्ट डिक्रिज भयो भने हामीले इन्भेस्टमेन्ट गरेको सेयरहरू बेचेछौँ अथवा जेमा गएर पनि के भयो त, बेचेर चाहिँ प्राप्त गरेको रकम भनेर चाहिँ बुझिन्छ ल। अर्को भनेको फिक्स एसेट्स छ। अब फिक्स एसेट्सको चाहिँ डिप्रिसिएसन एडलेस गरेर के कति पर्चेज अथवा के कति सेल्स गरियो त, त्यो निकाल्नु पर्ने हुन्छ। त्यो चाहिँ हामीले क्वेसन सोल्युसन गर्दा नै मजाले बुझ्नेछौँ। अर्को भनेको इन्ट्रेस्ट फ्रम इन्भेस्टिङ भयो। इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टबाट इन्ट्रेस्ट हामीले गेन गरिरहेका छौँ भने त्यो पनि के हुने भयो त? यसै अन्तर्गत आउने भयो। अर्को भनेको sales and purchase of assets हुने भयो। डिभिडेन्ड रिसिभ पनि यसै अन्तर्गत आउने भयो। नेक्स्ट भनेको अर्को के छ त? Cash flow from financing activities। Financing activities भन्दा बित्तिकै सेयर क्यापिटल आइहाल्यो। बोरोइङ भनेको के छ त? सर्ट टर्म भयो भने चाहिँ हाम्रो यहाँनिर करेन्ट ल्याबिलिटिजमा जाने भयो। अनि पछि लङ टर्म भयो भने केमा जाने भयो त हाम्रो भन्दा क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा जाने भयो। Borrowing, other liabilities, debenture and बोन्डहरू। अर्को भनेको फेसिलिटिज फ्रम एनआरबी भनेर यो चाहिँ हामीले खासै दिँदैन ल, यहाँ नझुकिने। यो तलको दुईवटा आइटम चाहिँ खासै दिँदैन। दिन त अब कहिलेकाहीँ बोन्ड डिभेन्चरहरू पनि दिँदैन, तर नर्मल्ली हामीले यो सुन्दाखेरि के हो भन्ने जस्तो लाग्छ नि त, तर यो नर्मल्ली यो आइटमहरू चाहिँ दिँदैन ल हामीहरूलाई। त्यही पनि दिए पनि हामीले यदि क्वेसनहरूमा यो हामीले क्वेसन प्याटर्नहरू सोल्युसन गर्दाखेरि सोधिराखेको भए पनि हामीले मजासँग बुझेर यो भनेको के हो कन्सेप्ट लिएर मात्र सोल्युसन गर्नेछौँ ल। अर्को भनेको यो सबै के छ त, एडलेस गरिसकेपछि cash flow from all activities के हुने भयो त? Cash flow from operating activities plus cash flow from investing activities, अर्को भनेको cash flow from financing activities। यो तिनवटै जोडेर के हुने भयो त? टोटल हाम्रो क्यास आउने भयो। त्यो क्यासमा चाहिँ अहिलेको के गर्नु पर्यो त? एड ओपनिङ क्यास ब्यालेन्स गरेर क्लोजिङ चाहिँ हाम्रो के हुन्छ त? आउने गर्दछ। अब हामीलाई क्यास फ्लो स्टेटमेन्ट गर्दाखेरिको एउटा फाइदा भनेको के हो त भन्दाखेरि आन्सर चाहिँ हाम्रो क्वेसनमा नै दिइराखेको हुन्छ कि। क्लोजिङ क्यास त हामीलाई यहाँ दिइराखेको हुन्छ नि त। क्लोजिङ क्यास दिइराखेको हुन्छ। क्लोजिङ क्यास बराबर हाम्रो यो जुन आइराखेको छ अनि यो अल एक्टिभिटिजबाट आएको, त्यसमा ओपनिङ क्यास जुन एक्टिभिटिजहरूबाट आएकोमा ओपनिङ क्यास ब्यालेन्स एड गरिसकेपछि के आउने भयो त? क्लोजिङ क्यास ब्यालेन्स आउने भयो। क्यास फ्लो बनाउँदाखेरिको फाइदा भनेको उति बेला नै हामीलाई आन्सर मिल्यो अथवा मिलेन भनेर पत्ता लगाउन सकिन्छ कि। त्यही भएर एकदमै सजिलो छ ल। 15 मार्क्समा पनि सोधिदिन्छ कहिलेकाहीँ, यति सजिलो क्वेसन दिइराखेको हुन्छ। 10 मार्क्स कि 15 मार्क्स चाहिँ फिक्स होला, झुकिने चाहिँ पर्दैन। अघिल्लो क्लासमा चाहिँ हामीहरूले के गरेका थियौँ? ब्यालेन्स सिट, त्यसै गरी इन्कम स्टेटमेन्टको कन्सेप्ट लिएका थियौँ, फर्मेट हेरेका थियौँ। यो क्लासमा चाहिँ के भयो त भन्दा हामीहरूले क्यास फ्लो स्टेटमेन्टको कन्सेप्ट लियौँ, त्यस गरी अर्को भनेको फर्मेटको बारेमा पनि बुझ्यौँ। अब नेक्स्ट क्लासमा चाहिँ हामीहरूले अर्को कुनै जस्तै रेसियोहरूको भयो, अर्को भनेको हाम्रो यो एसओएलहरू हुन्छ कि हो, यसको बारेमा हामीले बुझ्नेछौँ। त्यसै गरी हामीले सोल्युसन गर्दा नै हाम्रो के छ त भन्दा यो ओल्ड स्कुलमा जसरी क्वेसनहरू, मोडल क्वेसनहरू दिएको छ नि, त्यति बेला नै हामीले सबै च्याप्टर वाइज नै यसरी के गर्नेछौँ त? कन्सेप्ट लिएर, फर्मेट लिएर अथवा फर्मुलाहरू बुझिसकेपछि डाइरेक्टली हामीले के गर्नेछौँ त भन्दा यो मोडल क्वेसनहरू चाहिँ सोल्युसन गरेर हेर्नेछौँ ल। सुरुमा कन्सेप्ट लिइसकेपछि चाहिँ बल्ल हामीहरूले मोडल क्वेसनमा दिएका अथवा सोधिएका क्वेसनहरू सोल्युसन गरेर हेर्नेछौँ ल। र आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा फेरि हामीले अर्को च्याप्टरमा गएर रेसियो अथवा अन्य कुनै च्याप्टरहरूको बेसिक कन्सेप्ट, यसै गरी फर्मुला, फर्मेटहरू चाहिँ हेरेर जानकारी लिनेछौँ ल।